ल गुड मर्निङ गाइज, आज पुस 15 गते ल्होसार। आज हामी गुरुङहरूको महान चाड तमु ल्होसार 2082। आज हामी ल्होसार कार्यक्रम मनाउनको लागि टुन्टीखेलतिर जाँदैछौँ है त। यहाँ ल good morning guys, good morning. फेरि अहिले हामी टुन्टीखेलमा आइपुगेका छौँ। टुन्टीखेलमा अहिले कार्यक्रम 11 बजेतिर सुरु हुन्छ होला। अब अहिले भर्खर चहलपहल बढ्दैछ टुन्टीखेलमा, मान्छेको आउने क्रम जारी नै छ। अब मेन स्टेज तपाईँहरूलाई देखाउँदा गइरहेको छु है त म। अब मेन स्टेज चाहिँ नि यहाँनिर नै हो, विशेष प्रोग्राम हुने। आजको कार्यक्रम त हिजो अस्तिबाटै सुरु भइराखेको थियो दोहोरी गीतहरू। आज विशेष कार्यक्रम मेन चाहिँ नि पर्व यहाँ। ल गुरुङहरूको महान चाड तमु ल्होसार, सर्पवर्गलाई बाई बाई गर्दै घोडा वर्गलाई welcome गर्ने यो यहाँ हाम्रो लामा गुरुहरूले पूर्व तयारीका साथ पूजाआजाको लागि तयारीका साथ बस्नुभएको छ। ल यो लामा गुरुहरूको भयो, यो पोन्पो लामा पुरोहित, अनि यता क्ल्याप्री पुरोहित, क्याप्ली पुरोहित, यता पचु यहाँ। ल यहाँ हाम्रो पचु गुरुहरूको यहाँ सुरु हुँदैछ ड्रेसअप। अनि यतापट्टि क्ल्याप्ली गुरुहरूको चाहिँ यतातिर सुरु हुँदैछ ड्रेसअपमा। र हाम्रो गुरुहरूको चाहिँ ड्रेस यस्तो छ चाहिँ अब क्ल्याप्ली पुरोहित गुरुहरूको, यता बोम्पो लमत पुरोहितको चाहिँ ड्रेस सुरु भएको छैन कि यहाँको। ल यता लामा गुरुहरू चाहिँ तयार हुँदै हुनुहुन्छ चाहिँ यतातिर। लामा गुरुहरूको चाहिँ तयारी हुँदैछ ड्रेस लगाएर। ल यता गाइस अब हामी सिधै लाग्छौँ न्यु रोड गेटतिर। ल यता एकदम सटलहरू चाहिँ नि यस्तो कुसुमरारी पाही उद्योग तमु ल्होसार महोत्सव विभिन्न किसिमका सटलहरू। ल गुरुङहरूको तमु सङ्ग्रहालय यहाँ चाहिँ नि। ल हेर्नुहोस् है तमु सङ्ग्रहालय सबै। ल लेकाली कोदालो, हँसिया, खुर्पा, हरिस, जोतारो, जुवा, तादु भन्दो रहेछ, सबै चिजहरू छ। सरर हेरौँ है त सबै। गाग्रो, माना पाथी, पुचैँ, सानो ठेकी, ठुलो ठेकी, यो बच्चालाई राख्ने कोर्को, कुखुरा थुन्ने कोर्को, ल गुन्द्री, डोको, थुन्चे, ल सबै छ त गाइस। भित्रतिर सेखु, पिनाखो, मादल सबै छ। ल ल सर तपाईँको नाम भनिदिनु त।
मेरो रुखबहादुर गुरुङ, मेरो स्याङ्जा वालिङ, वालिङको 8 नम्बर वडा।
रुखबहादुर। घर कहाँ पऱ्यो तपाईँको? स्याङ्जा वालिङ, वालिङको 8 नम्बर वडा। ल उहाँ हाम्रो सरले चाहिँ आजको यहाँ कार्यक्रममा सबै तपाईँ आजको यहाँको चाहिँ नि मेन चाहिँ नि अब
यो सङ्ग्रहालयको संयोजक हो।
संयोजक हो। ल धन्यवाद तपाईँलाई है त। ल यहाँ हाम्रो सर हुँदो रहेछ चाहिँ नि स्याङ्जा वालिङबाट, उहाँले चाहिँ आजको सङ्ग्रहालयको चाहिँ संयोजक। ल ल तमु ल्होसारको चाहिँ नि यो गेट हो। ल यहाँ मान्छेहरू आउने क्रम जारी छ। ल तमु ल्होसार महोत्सव 2082। सेक्युरिटी गार्ड पनि बाक्लै देख्न सकिन्छ। ल गाइस अहिले म यहाँ न्यु रोडबाट बसन्तपुरतिर हिँड्दै जाँदैछु। बसन्तपुरमा सबै समाजको गुरुङ समाजहरूको उपत्यकाभित्रको गुरुङ समाजहरूको जम्मा भएर आफ्नो आफ्नो समाजको झाँकी देखाउने त्यहाँबाट सुरु हुन्छ है त गाइस। त्यहाँबाट चाहिँ सुरु भएर पल्ट रत्न पार्क हुँदै परिक्रमा गरेर टुन्टीखेलभित्र प्रवेश हुन्छ है त गाइस। स्याङ्जा सिरुवारी दक्षिण एसियाकै पहिलो होमस्टे गाउँ सिरुवारी। ल ल यो जाँतो राजधानी गुरुङ समाज हो। यो के राजधानी गुरुङ समाज हो कि के समाज हो? दामी बनाएर ल्याउनु भएको छ नि। ए यस्तो राम्रो छ नि अहिले जाँतो। ल सरर एकपल्ट अहिले देखाउँदै जाउँ, भरे बिचमा झाँकी हेरौँला है त गाइस। ल आँधी खोला रहेछ, आँधी खोला तमु समाजको। ल अहिले हामी बसन्तपुरमा छौँ है गाइस, बसन्तपुरमा पनि हेरौँ। ल गाइस यतातिर हेर बस अहिले यस्तो छ, सब समाजको तयारी हुँदैछ यहाँ। यो धादिङ तमु समाज, नमस्ते।
नमस्ते दाजु, तामाङ समाज हजुर।
धादिङ तमु समाजको छ यहाँ। अब त्यहाँ पछि ल है त। ल गाइस यो बिहान बिहानको बसन्तपुरको दृश्य हो, एकदम ठिक छ ल। यहाँनिर समाजमा सबै तयारी हुँदैछ यहाँ, यहाँबाट सुरु भएर बल्ल लाग्ने। ल यो बसन्तपुरको स्क्वायरमा, दरबार स्क्वायर बसन्तपुर, एकदम दामी छ ल सबै। ल बिहान सबै यहाँ जम्मा भएर अब ल सबै ठाउँ लेम तमु लामिछाने गुरुङ समाज केन्द्रीय समिति। ल यो के समाज हो यो उत्पन्न मयुङ खोला तमु समाज। ल यो ओ कति बजे सुरु हुन्छ भन्छ दाइ झाँकी चाहिँ?
9 बजे।
9 बजे। खोइ त 9 त बजिसक्यो त, अझ कति समाज त आइपुगेकै छैन यहाँ अब।
9 बजे भनेको 9 बजे सुरु भने।
हजुर ल मयुङ खोला पर्वतको होइन यो?
हजुर।
ए ल मयुङ खोला ए पुरा अब यस्तो दामी छ ल हेर्नुहोस् बसन्तपुरमा। ल गाइस सोपाल समाजको त्यहाँ, ल सोपाल समाजको यहाँ छ है त गाइस। ल सोपाल समाजको सब तयारी हुँदैछ। हाम्रो दाइहरू अघि नै यहाँ आएर बसिराख्नु भएको छ। खोइ त 9 बजे सुरु गर्ने भनेको यहाँ फोटो सब। ल ल दाइ नमस्ते, नमस्ते, नमस्ते दाइ नमस्ते। ल सब तयारी हुँदैछ दाइ नमस्ते, नमस्ते। ल सम्झी राजा नमस्ते, नमस्ते। सम्झीले सुनेन जाने। ल दाइ नमस्ते, नमस्ते, नमस्ते।
नमस्कार।
ल हाम्रो सम्झी राजालाई नमस्ते। ल नमस्ते। हाम्रो दाइ पनि आज चाहिँ नि पुरा के हो झाँकीसहित हो क्या दाइ बाबुजीको तयारी।
हजुर, बहिनीलाई यहाँ घलेक ल्याइदिएछु कि
ए हो ल सब
नभए राख्नु ल बहिनीको भनेर।
हुन्छ, तपाईँले राख्नु यहीँ आउनुहुन्छ।
यो घलेकभित्र के ए के अरे भाङ्राभित्र
सामान धेरै भएर हो। ठिकै छ, ठिकै छ।
हो।
म फेरि उता जानुपर्छ क्या, उता अगाडि खिच्न जानुपर्छ क्या, त्यही भएर यहाँ म केही नलाइकन आइरहेको छु।
ए ल ल, हस् हस्, ए हुन्छ हुन्छ।
ल ल सब रेडी अनि ल सोपाल समाज भनेर चाहिँ ब्यानर पनि लाउनु भएको छ ल हाम्रो सोपाल समाज काठमाडौँको। ल हाम्रो दाइ पनि आज चटक्क परेर आउनुभएको छ।
चटक्क है।
ल ल दाइ केही भन्नुहोस् न त अब चाहिँ लोसारको शुभकामना दिनुहोस् चाहिँ मेरो भ्युवर्सहरूलाई।
ल भाइलाई चाहिँ अब र सम्पूर्ण युट्युब हेर्ने चाहिँ मित्रहरू आफन्तजनहरूलाई 2082 तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहेँ।
ल धन्यवाद है दाइ, धन्यवाद।
ल thank you.
ल ल यहाँ तयारी हुँदैछ। ल अब एकदम राम्रो देखिरहेको छ। ल एकदम सही त। घोडा वर्षलाई welcome, सर्पवर्गलाई बाई बाई है त गाइज। ल ल ल सबैजनालाई ह्याप्पी लोसार हाम्रो। ल ल ल गाइज अब तयारी हुँदैछ है त, अब चाहिँ सब कुरा तयारी हुँदैछ। अब अहिले तयार हुँदैछ। अगाडि त तयारी भइसक्यो, पछाडि केही पनि भएको छैन।
ब्यानर घोडा वर्गलाई स्वागत भनेर छ है त। ल घोडा वर्गलाई स्वागत, सर्प वर्गलाई बाई बाई, हजुर ल सर्प वर्गलाई बिदाई। चाहिँ बिस्तारै बिस्तारै बढ्दैछ। 9 बजेबाट झाँकी सुरु हुने भनेको अब यहाँ 11 बज्ने हुने भयो आज। सोपाल समाजको त यहाँ पुरा बाजागाजा सुरु भइसक्नु लागेको छ। समाजको सबै दाजुभाइहरू सबै जम्मा भएर आइसक्नु भएको छ। अब खै ल सोल्टी नमस्कार है, नमस्कार नमस्कार, ह्याप्पी लोसार है सोल्टी राजा। ल सफल समाज ल ल
हाम्रो संसारमा हेर्नुहोस् यता सबै।
ल ल ह्याप्पी लोसार है तपाईँहरूलाई चाहिँ अब।
ह्याप्पी लोसार।
ल ए हाम्रो सोपाल समाज, सोपाल समाजको तर्फबाट भन्नु न।
आज हामी हाम्रो चारौँ सिरवारी धान दुबेजङलाई समेटेर हाम्रो सोपाल भन्ने एउटा हाम्रो सोपाल समाज भन्ने राखेको छ। अनि यसमा आज हामी सोपाल समाजबाट हाम्रो समाजको सबै व्यक्तित्वहरू आएर अब आफ्नो रेलीलाई सफलताको साथ गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। र आज हाम्रो विशेष हाम्रो यो पश्चिमतिर, अब हाम्रो पश्चिम भन्नाले हाम्रो गाउँघरतिर यो सेसौरे भन्ने खेलिन्छ। आज हाम्रो यो विशेष यो देखाउँदैछ घर र त्यो चाहिँ उता अगाडि छ। सबैले हेरेर इन्जोय गरिदिनु होला। देश विदेशमा सटिएर रहनुभएका मेरो सम्पूर्ण इष्टमित्रहरूलाई ह्याप्पी लोसार, नमस्ते।
Thank you भाउजू। ल अब भाउजूले सबैजनालाई लोसारको शुभकामना दिनुभयो। ल ल अब यहाँ कार्यक्रम। ल नमस्ते दाइ, नमस्ते नमस्ते नमस्ते। ल यता भाङ्रा मिलाउँदै कार्यक्रम। ल हाम्रो यहाँ दाइ हलो लिएर हिँड्नुभएको छ। यस्तो पूजा आज भइसकेको छ। ल ल गाइस सबै स्ट्यान्ड बाई छ, अब सुरु हुन लागि। ल अगाडि बढ्यो है गाइस। ल अब बसन्तपुरबाट झाँकी सुरु भयो। रुम्जाटार तमु समाज, बन्दीपुर तमु समाज, नवबुद्ध तमु समाज आउँदैछ पछाडिबाट।
भोजपुर तमु समाज गाइस, तमु समाज तनहुँ है भोजपुर पछि गाइस। गाइस यो तमु समाज तनहुँको चुड्का घाँटो नाच सबै ल। यो नुवाकोट तमु समाज है गाइस। ल नेपालको झन्डा पनि ल यो राजधानी गुरुङ समाज, त्यो पछाडिको मिलेजुली आमासमा गुम्बा। हजुर 9 बजे हुँदै थियो तर 10 बजे सुरु हो, 1 घन्टा लेट भयो।
होइन, आउँदैन, 11 बजे पनि हुन्छ।
ए।
32।
32, बल्ल 21 आएछ। अब हामी भन्दा नि अझै पछि छ अझै। ल काठमाडौँ मनाङ जिल्ला। ल यो 23 नम्बर सम्पूर्ण तमु समाज ललितपुर कालधारा कुसुन्ती। कतिखेर आउनुभएको तपाईँहरूको लमजुङ समाजको पछाडि त? ए
अगाडि गइसक्यो हाम्रो बाचा त है अलि भेटौँ म
ए हो, हजुर। ल ल फेरि भेटौँ ल। यहाँ म खिच्दैछु। ल गाइस, यहाँ हाम्रो भाइ पनि आइपुग्नु भएको छ, हिरो भाइ। ल हुन्छ हुन्छ भाइ हुन्छ। लमजुङ नालमा तमु समाज नम्बर कति हो यो? यहाँ पछि 26 नम्बर सात मोहने देउराली तमु समाज है त गाइस। ल लमजुङ तमु समाज 27 नम्बर। गुरुङ तमु समाज कन्याकारी सङ्घ 28 नम्बर। ल यो तमु तल हो यो तमु युल छोजाधी राष्ट्रिय परिषद सिन्धुपाल्चोक। यो सिन्धुपाल्चोक राम्चेको। ल यो इलाम समाज। ल अब यहाँ सम्पल समाज आइपुग्यो, 32 नम्बरमा छ सम्पल समाज।
ओ सफल समाज
ल जाग्नु पर्यो है, जाग्नु पर्यो, अलि अलि जाग्नु पर्यो सम्पल समाज। फेरि के आयो यो? रैती तमु प्रदर्शन समाज।
गएँ सम्झी म।
ल हुन्छ, ल सम्झिनु जानु तपाईँ। लेम लाम्छाने गुरुङ समाज, लेम तमु लाम्छाने टोटल 56वटा समाजको छ है गाइस आज। लगभग लगभग सकिन लाग्यो गाइस अब। ल है त गाइस, यो चाहिँ स्याङ्जा शिवबारी म सेको ओरेर ल आज काठमाडौँ उपत्यकाभित्रको 56वटा समाजको चाहिँ नि तमुहरूको आफ्नो आफ्नो झाँकीसहित अब न्यु रोड गेटबाट, यो न्यु रोड गेटबाट अब एकपल्ट रत्न पार्क हुँदै टुँडिखेल परिक्रमा गरेर टुँडिखेलभित्र प्रवेश गरेर बृहत कार्यक्रममा चाहिँ नि प्रस्तुत हुनेछ गाइस है। ल मनाङ जिल्लाको यतापट्टि अल्ट्रासाउन्ड ल ल उहाँहरू ल सोपालको भोटे नाच हाम्रो छोरीहरू चाहिँ माथि माथि रत्न पार्कको तलबाट आउँदैछ, तलबाट। ल उहाँले चाहिँ के बुन्नु भएको आमा? भाङ्रा हो यो?
राडी बुनेको बाबु राडी।
राडी हो। ल यहाँ यता पनि रहेछ ल। चर्खामा चाहिँ धागो बुनेको चर्खा कोरेसो।
चर्खा बनाएको यहाँ धागो क्या
चर्खा
गाडी बुझ्नको लागि
नाम लिनु रक्सी पारेको है गाइस। ल
पारेको।
तिन पाने पागो, तिन पाने कति पाने छ?
हजुर कति पाने भन्नुभयो?
कति पाने छ? तिन पाने।
यो 3 पाने हो।
ल तिन पाने। ए ल ल है, उहाँ गेटसम्म पुग्दा त खान पाइन्छ होला। हो ल। खोटाङ तमु समाज। ल पुर्खाहरूको गौरव सन्तानको जिम्मेवारी। ल है भाइ, यसरी बोकेर हिँड्नु पर्यो।
हाम्रो भेडसाँड थाक्यो के हो? कता गयो
ल हाम्रो यहाँ ल घोडाको साँड ल।
यो भेडसाँड कता गयो?
ल है घोडाको साँड हाम्रो यहाँ। ल तग्रा फाइट पऱ्यो ल, तग्रा फाइट पऱ्यो ल। ल खोटाङ तमु समाजले घोडा पनि ल्याएर यसरी चाहिँ राखेको रहेछ। खोटाङ तमु समाज है यो। मगर भुटेको ल यता ढिकी कुन समाज हो यो? नुवाकोट समाज। ढिकी रहेछ ल।
र तलबाट आउँदैछ र्याली, कुरेर बसिरहेको छ। ल यहाँ हाम्रो नवीन भाइलाई भेटिएन।
ओहो दाइ, आमै कहिलेदेखि हो तपाईँ फेरि?
ल हिजो पनि देखेको थिएँ तपाईँलाई त्यहाँ जाने त्यहाँ पुरस्कार दिँदाखेरि।
हो र?
अब तपाईँ स्टेजमा, म तल भएर अहिले कता उता चन्द्रगिरीतिर हो?
अँ,
ए त्यही भएर भेटघाट हुन पाइएन।
हो त नि।
ए भाइको नाम सुने, हाम्रो भाइले नि पाएछ पुरस्कार भन्नु खुसी लाग्यो। तपाईँहरूको समाज हो यो?
होइन।
ए ल।
हुन्छ भाइ, धन्यवाद। होइन राख्ने ठाउँ छैन कि अहिले, म राख्नु आउनु। ल धन्यवाद, खानु खानु। सफल समाज है गाइस, ल सफल समाज। ल गाइस है, बिस्तारै सबै र्यालीहरू, सबै समाजको र्याली बिस्तारै सबै अब प्रवेश भइसकेको छ। सबै यतातिर प्रवेश भइसक्यो।
घोडा वर्गको आशीमाला लेख्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छौँ भने पछाडिको भागमा राष्ट्रिय झन्डा सहित लामा गुरुहरूको साथमा यहाँहरू राडीभित्र नववर्षको शुभकामना सहित यहाँहरू अगाडि बढिरहनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। नवबुद्ध गुरुङ सेवा समिति काठमाडौँको टिम अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद छ। अगाडि बढाइदिनु होला। सम्पूर्ण टिमको यो संयोजनमा गरिरहनु भएको यो र्यालीलाई हार्दिक स्वागत। अगाडि अलिक छिटो बढिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु भने बिचमा यहाँहरू छुटका नृत्य लिएर आउनुभएको छ। त्यसै गरी तमुवान राज्य घोषणा गर लगायतका यहाँहरूले जो प्ले कार्ड बोकेर आउनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ भने र्याली अगाडि बढिरहनु भएको छ। यहाँहरूलाई स्वागत छ र यो सहभागिताको निम्ति पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी विभिन्न सांस्कृतिक झाँकीज्यू होमनाथ गुरुङ लगायत टिमलाई हार्दिक स्वागत छ। साँच्चीकै घोडा लिएर आउनुभएको छ भने घोडामाथि सानी नानी हुनुहुन्छ, यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। त्यसै हुनुहुन्छ, पिठो केलाउँदै हुनुहुन्छ, उन काट्दै हुनुहुन्छ अनि तान बुन्दै हुनुहुन्छ है। र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ। यो तीन पाने चाहिँ भरे खाउँला है हजुर। ल त्यसै गरी अब घाँटो कुट चौट चुट्का सहित यहाँहरू प्रवेश गर्नुभएको थियो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अलि छिटो अगाडि बढिदिनु होला। मिर्लुङ तमु सेवा समाज काठमाडौँका साथीहरूलाई म अगाडि बढिदिनका लागि अनुरोध
म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो यस समारोहमा यो तमु ल्होसार महोत्सव 2082 मा हार्दिक हार्दिक स्वागत गर्दै ससम्मानका साथ मञ्चमा पालिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र म सम्माननीयज्यूलाई मञ्चमा प्रवेश गरिदिनु हुनका लागि आग्रह गरेँ र उहाँसँग पाल्नुहुने उहाँका प्रमुख स्वकीय सचिवज्यूहरूलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मञ्चमा प्रवेश गर्दा प्राविधिक मित्रहरूलाई राष्ट्रिय गान र तमु युल्सेको कोहीको तयारी गरिदिनु हुनका लागि आग्रह गर्छु। मञ्चमा बस्नुभन्दा अगाडि अब म राष्ट्रिय गीत राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्राविधिक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अब यसै क्रममा म पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू तथा संयोजक र केन्द्रीय अध्यक्षज्यूलाई म सहयोग गरिदिनु हुनका लागि म सादर सादर अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमको लागि समुद्घाटन गरिदिनु हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष आग्रह, सहयोगको लागि केन्द्रीय अध्यक्ष र संयोजकज्यूलाई म आग्रह गर्न चाहन्छु र व्यवस्थापनको लागि म अतिथि सत्कार उपसमितिलाई हार्दिक आग्रह गर्न चाहन्छु।
गरी यहाँहरूले विभिन्न सांस्कृतिक प्रस्तुतिहरूसहित घाटो नृत्य घाटो सहित प्रस्तुत गरिरहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र त्यसैले यहाँहरूलाई ब्यानर अगाडि बढिरहेको छ र त्यसैले अलिकति छिटो अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हामी अर्को र्याली अगाडि बढिरहेको दृश्य यहाँहरू देखिरहनु भएको छ। तमु ल्होसार गरी सुपाल तमु समाज काठमाडौँको र्याली अगाडि बढिरहेको छ, यहाँलाई हार्दिक स्वागत छ। विशेष गरी सुपाल तमु समाज काठमाडौँले जो आज सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गर्दै हुनुहुन्छ भने चोटे पर्वको जो लोप हुनै लागेको गुरुङ समुदायमा अत्यन्त लोकप्रिय तर लोप हुन लागिरहेको जो पर्व छ चोटे पर्वको एउटा झलक प्रस्तुत गर्दै हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र सांस्कृतिक घरसहित यहाँहरू प्रवेश गरिरहनु भएको छ, यहाँलाई सुपाल तमु समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद छ। र अगाडि बढिदिनु होला प्लिज, अगाडि बढिदिनु होला प्लिज, अगाडि अगाडि रहिदिनु होला।
त्यसै गरी रैतो प्रियजना तमु समाज काठमाडौँलाई हार्दिक स्वागत छ र सुपाल तमु समाज काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद दिँदै रैतो प्रियजना तमु समाज काठमाडौँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरू सबैलाई स्वागत छ पनि छ। विभिन्न प्ले कार्ड सहित आफ्नो सांस्कृतिक झाँकी सहित प्रस्तुत गरिरहनु भएको छ, यहाँहरूलाई पनि हार्दिक स्वागत छ र प्ले कार्डमा विभिन्न नाराहरू सहित समावेश गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र त्यसै गरी अर्को र्याली अगाडि बढिरहनु भएको छ। र्याली अगाडि अलिक छिटो प्रवेश गराइदिनका लागि अनुरोध गर्छु। र त्यसै गरी अर्को र्याली अगाडि बढिरहनु भएको छ। अर्को र्यालीलाई म अलिक छिटो प्रवेश गराइदिनका लागि अनुरोध गर्न चाहन्छु। त्योभन्दा पछाडि ताप्लेजुङ गुरुङ समाजको साथीहरू अगाडि बढिरहनु भएको छ भने होटल तमु व्यवसायी सङ्घ गुरुङ समाज लेन तमु लामसाने तमु गुरुङ समाज काठमाडौँका साथीहरूको अगाडि बढिरहेको छ। यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। अब केही र्यालीहरू मात्र बाँकी छ, त्यसैले म यहाँहरूलाई सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो औपचारिक कार्यक्रम पनि भइरहेको छ, त्यसैले म यहाँहरूलाई अन्य कार्यक्रमहरू पनि जोड्नुपर्ने भएको हुनाले पनि मैले यहाँहरूलाई अलिक छिटो हतार गरिरहेको छु। मातृबुद्ध तमु समाज काठमाडौँलाई पनि धेरै धेरै धन्यवाद छ।
छोरालाई
त्यसै गरी पछाडि एउटा ब्यानर छ, त्यो ब्यानरलाई अलिक माथि गरिदिनु होला हजुर।
ल यतातिर अलि त सरे हुन्छ नि, एक ठाउँ पुग्नु पऱ्यो।
त्यसै गरी तल्लो घोडा वर्ग 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित अर्को ब्यानर अगाडि बढिरहनु भएको छ र यहाँहरूको ब्यानरमा नाम मैले देखिरहेको छैन, एकचोटि अलि माथि गरिदिनु होला हजुर। र यहाँहरूलाई पनि हार्दिक स्वागत छ। पैँखोला तमु समाज, पैँखोला तमु समाजका सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद छ र स्वागत छ। यहाँहरूले गुलमेली गुरुङ समाज, गुलमेली गुरुङ समाजलाई पनि हार्दिक स्वागत छ।
कता हो
गुलमेली गुरुङ समाज आफ्नो ब्यानरको पछाडि आफ्ना पदाधिकारी त्यसै गरी आफ्ना सदस्यहरू सहित प्रवेश गरिरहनु भएको छ।
मान्छे चाहिँ नि हराएर। ल हाम्रो कान्छी बहिनी हो, बहिनी कान्छी भयो भयो भयो
यहाँहरूलाई हार्दिक स्वागत छ भने विभिन्न सांस्कृतिक झाँकीसहित प्रवेश गरिदिनु भएकोमा यहाँहरूलाई गुलमेली गुरुङ समाज काठमाडौँलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छ भने अर्को र्यालीलाई अगाडि बढिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो छोरीले चाहिँ welcome ल धन्यवाद। छोरीले नै सुन्तला ल्याइदिएछ, ल छोरीले नै सुन्तला ल्याइदिएछ।
तपाईँलाई सोच्ने गुरुङ राष्ट्र।
ल गाइस, अब भर्खर र्याली सकियो। अब र्याली सकेपछि खानपिनको, अब बिहानबाट केही खाइएको छैन, अब पेट पूजा पनि गर्नु पर्यो। ल म्याडम पनि आइपुग्नु भयो। ल सरी यहाँ दिदी, ल यहाँ मेरो बहिनी पनि आइपुगेको रहेछ।
नमस्ते।
ल कतिखेर आयो मान्छे? ल ल गाइस, यहाँ बङ्गुरको मासु पाक्दैछ, मिठो मिठो। हजुर सब छाङ हो कि के हो त्यो पुरा खानेकुराहरू यस्तो पाकिरहेको छ। ल ल मासु पाक्दैछ है, यहाँ ढुङ्गामा मासु पाक्दैछ। बस्ने ठाउँ नरहेछ अब आजको लागि लाइनमा। ल है अब लाइनमा यति सानो ठाउँमा यति धेरै मान्छे जम्मा भएर कहाँ हुन्छ खोइ, यता हो पाउने के पाउँछ खोइ त। आफूहरूको त बाँड्दै नबारेछ क्या हो?
हाम्रो बाँडे छैन काका, अब
ए हो, ए
खाना हो, हामी चाहिँ खाना टोली हो, यो चाहिँ खाजा टोली हो।
ए आफूहरू खाना टोली हो।
खाजा टोली सकेपछि बल्ल हामी खाना टोलीको पालो आउँछ।
ए ल ठिक छ ठिक छ। बस्ने ठाउँ त छैन, अब कहाँ बसेर खाने भयो। ल हाम्रो दाइ पुरा थाकेर ढोटे खेलेर थाकेर चाहिँ हैरान परेर बसिरहनु भयो।
अलि सिधा भने।
यहाँ छोरीले मादल बजाउने, बाउले चाहिँ आराम गर्ने भयो। एउटा बाउले फेरि यहाँ भिडियो खिचिराख्ने भइरहेको
हाम्रो तमु उद्योग व्यवसायी समाजका नानी बाबुहरू अथवा साहुनीहरू टोकन चाहिएको खण्डमा घनपोखरा गेस्ट हाउसको साहु विभिन्न सबको है, उहाँहरूको झोलामा बोक्नु भएको छ।
छोरी नाति जेठाले फेरि यहाँ मासु कोपर्दै। ल हेर कोही। ल ल अब हामी पनि यसो लाइनमा बसेको पालो आउँछ कि भनेर अब यहाँ अब अरू नै यति धेरै लाइनमा रहेछ, सकेपछि बल्ल हाम्रो पालो रे है त। आजको कार्यक्रम यत्तिकै सकिने भयो अब। लो मेरो नातिको चाहिँ ट्यालेन्ट हेर्नुहोस् गाइज, अमूल्य गुरुङको ट्यालेन्ट। ल बाँसुरी पनि बजाउँछ होइन बाबु? ल यो के ताल हो त अनि?
हजुर।
यो के गीतको ताल हो त? नाच्ने ताल हो कि गाउने ताल हो? यो के ताल हो भन न?
नाच्ने ताल हो, नाच्नु र गाउने ताल।
हाँ ए लो नाच्ने ताल। कहाँ सिकेको त तिमीले मादल बजाउन?
बाले।
ए बाजेले सिकाइदिनु भएको? ओ ल बाजेलाई चाहिँ नमस्कार चाहिँ अब।
यसले स्कुलमा सिकेको, उहाँ घरमा
ए ल बाजे, ए ल राम्रो राम्रो।
स्कुलमा नि सिकाउँछ, बाले पनि सिकाउँछ।
ल यहाँ नाति र बाजे बसेपछि त अब ल ल
चाहिँ यसले स्कुलमा सिकेर आउँछ के अरे, त्यो भएर फेरि घरमा अलिकति मैले प्र्याक्टिस गराउँछु क्या।
अँ हजुर हजुर। ल हे हाम्रो नाति र बाजे यसो हेरेपछि अब युट्युब हेर्न त दिँदैन नातिलाई, अब के गर्ने त अब यसो हेर्नु।
युट्युब हेर्न दिन्छ तर यो च्यानलको नामै थाहा छैन।
ए च्यानल मम्मीसँग सोधिदियो नि त बाजेको च्यानलको नाम के हो भनेर है, है त। ल मेरो नातिलाई त्यहाँ हाल्छु नि त मैले। ल ल ल है त, है खाना खाए है खाने।
कहाँ गयो त्यो केटाहरू?
ल ल हाम्रो छोरीहरू पनि खाना खाँदै, नातिले पानी खाँदै, छोरीहरू दिदीले चाहिँ खाना खाँदै, ल बाबुले पनि खाना खानु भएको छ। ल बाबु नानीले पनि यतातिर खाना खाँदै रहेछ। खाना खानु ल, भोक लाग्यो होला होइन बाबु? बिहानबाट त्यो घाममा केटाकेटीलाई त नगयो नि हुने हो क्या। ल सबैजना सोपाल समाजको अहिले सबै खानापिना दिने कार्यक्रम। सोल्टी ए ल हाम्रो सोल्टीले चिया लिएर हिँड्नुभयो ल।
चियाको पनि व्यवस्था छ सबै हाम्रो यो गाडीबाट हामीले सबै चिजको व्यवस्था गरेको छ।
ए ल ल धन्यवाद सोल्टी।
ल सबैजनालाई ह्याप्पी लोसार वान्स एगेन।
ल
म त्यहाँ छ होला, यहाँ चिया ल्याउँछु।
ल हाम्रो छोरोले पनि खाना माग्छ।
यो नारीबाट प्रशोधित जल पनि छ क्या।
ल ए नारी पानी हो?
नारीबाट
ए ल तिन पानी पनि रहेछ ल यहाँ।
यसो हेरेको यहाँ छ जस्तो लाग्यो।
डिस्टिल वाटर यो नारीबाट।
ए अङ्के म जान्छु पखाउनु नाच्यो, बसेर खाने ठाउँ छैन भने कहाँ जाने हो? ल गाइस अब अहिले 3-4 बज्न लाग्यो, अब मान्छे थुप्रो छ।
तमु ल्होसार 2082 को हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगै एकैचोटि ह्याप्पी लोसार भन्छु र एक सबैजनाले ह्याप्पी लोसार भन्नु त हजुर, ह्याप्पी लोसार। ल एकचोटि सबैले ताली ठोक्नु त हजुर। ल अब सबैजना नाच्नका लागि तयारी हुनुहुन्छ, सबैजना रमाउनका लागि पनि तयारी हुनुहुन्छ है हजुर। हो है हो। अब यो गुरुङको लोसारमा टुडी खेल मारिसकेपछि ननाचिकन फर्किने कुरो भएन।
ल त हेर न। ल गाइस अब हामी अब लोसार पर्वमा बिहान झाँकी पनि हेरियो, अब यहाँ अब खाना पनि खाइयो, अब घरतिर लाग्नु पर्यो। त्यसैले अब यहाँ भिडियो पनि लामो हुन्छ धेरै हाल्यो भने हेर्न पनि झ्याउ लाउने, त्यही भएर अब आज भिडियो यहीँ बन्द गर्छु। आजलाई बाई बाई।